हुन्छ, आज मेरो वचनको शीर्षक छ, वचनको विषय छ, परमेश्वरको वचनको शक्तिले के के गर्न सक्छ। सबैले भन्नुहोस् त, परमेश्वरको वचनको शक्तिले के के गर्न सक्छ? तपाईँको छेउको मित्रलाई सोध्नुहोस् न, परमेश्वरको वचनको शक्तिले के के गर्न सक्छ भनेर सोध्नुहोस् न। तपाईँलाई थाहा छैन नि त, तपाईँले सोध्नुहोस् न। अब म यहाँ गहिराइमा जान चाहन्छु, परमेश्वरको वचनको शक्तिले के के गर्न सक्छ, यसलाई हामी ध्यानसँग सुन्नेछौँ। पहिलो कुरो, उत्पत्ति 1:3 वचनले यस्तो भन्छ, जेनेसिस च्याप्टर 1 वर्स 3, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। परमेश्वरले के भन्नुभयो अरे? Let there be light, उज्यालो होस्। बाइबलले भन्छ उज्यालो भयो। आमेन। भने परमेश्वरले जे बोल्नुभयो त्यो के भयो? पुरा भयो। बुझ्नुहुँदैछ? परमेश्वरले जे बोल्नुहुन्छ त्यो के हुन्छ? पुरा हुन्छ। यो बाइबलमा परमेश्वरले बोलेको पहिलो शब्द हो, Let there be light, उज्यालो होस्। त्यति नै बेला के भयो अरे? उज्यालो भयो। उज्यालो भयो, तब उज्यालो भयो। There was light. परमेश्वरले बोल्नुभयो, यो वचन हो। आमेन। परमेश्वरले जे बोल्नुहुन्छ त्यो पुरा हुन्छ। आमेन। यो परमेश्वर वचनको शक्ति हो। परमेश्वरले बोल्नुभयो, सृष्टि हुन थाल्यो। आमेन। अनि त्यो वचन चाहिँ आज लिखित दुई प्रकारको वचन छ। कति प्रकारको? एउटा चाहिँ बोली, एउटा चाहिँ लिखित। बोलिएको वचन, लेखिएको वचन। बोलिएको वचनलाई चाहिँ लोगोस भन्छ। ग्रिकमा के भन्छ अरे? सबैले भन्नुहोस् त, लोगोस। सबैले भन्नुहोस् त, लोगो होइन, लोगोस। अनि लिखित वचनलाई चाहिँ के भन्छ अरे? हजुर, लिखित वचनलाई लोगोस भन्छ, बोलेको वचनलाई के भन्छ अरे? रेमा, RHEMA। के भन्छ यसलाई? परमेश्वरले बोल्नुभयो, के बोल्नुभयो? रेमा बोल्नुभयो। अनि परमेश्वरको वचन बाइबलमा लेख्यो, त्यो चाहिँ के अरे? लोगोस। यहाँ परमेश्वरले बोल्नु भनेपछि परमेश्वरको वचनको शक्तिले के हुँदो रहेछ? सृष्टि हुँदो रहेछ। हालेलुया। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले बोल्दाखेरि त्यो पुरा हुनुपर्छ। हामीले बोल्दाखेरि धेरैपल्ट हाम्रो नानीहरूले त आमा बाउको आज्ञा मान्दैन, पास्टरले बोल्दाखेरि विश्वासीले आज्ञा मान्दैन, टिचरले बोल्दा नानीहरूले आज्ञा मान्दैन। याद गर्नुहोस्, तर हाम्रो परमेश्वरले जे बोल्नुहुन्छ त्यो पुरा हुनै पर्छ। आमेन। परमेश्वरले बोल्नुभयो अनि त्यो के भयो? Let there be light, there was light. उज्यालो होस् भन्ने बित्तिकै के भयो? उज्यालो। भने हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? उहाँले भन्ने बित्तिकै सृष्टि हुन थाल्यो। प्रियहरू, उहाँले जे जे बोल्नुभयो त्यो त्यो वचनहरू पुरा हुँदै गए। भने हाम्रो परमेश्वरको बोलीमा के छ? शक्ति छ। There is power in his word. परमेश्वरको वचनमा के छ अरे? शक्ति छ। हालेलुया। उत्पत्ति 1:1 हेर्नुभयो भने यस्तो लेखेको छ, सुरुमा अथवा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। के गर्नुभयो अरे? आदिमा, इन the beginning. उत्पत्ति 1 र उत्पत्ति 1:3 चाहिँ धेरै अन्तर छ। एउटा ग्याप थ्योरी भन्छ त्यसलाई, त्यहाँ म सिकाउन आएको होइन। यहाँ ग्याप थ्योरी, बिचमा एउटा रिक्त स्थान छ, अन्तराल छ, एउटा समयको अन्तराल छ। तर सुरुमा परमेश्वरले आदिमा चाहिँ के गर्नुभयो अरे? आकाश अनि पृथ्वी के गर्नुभयो अरे? सृष्टि गर्नुभयो। भनेपछि पुरा युनिभर्स परमेश्वरले सृष्टि गर्नुभएको थियो। तर पृथ्वीको अवस्था चाहिँ कस्तो थियो अरे? पृथ्वी सुनसान अनि के थियो अरे? बेडौल। The earth was formless and void, empty. पृथ्वी त थिइन त थियो, तर पृथ्वी कस्तो थियो? टेढो मेढो, काचाकुचुक भएको। जस्तो जल्दाखेरि कस्तो काचाकुचुक हुन्छ, पृथ्वी त्यस्तै थियो। त्यसको आकार थिएन, कुनै जीवजन्तु थिएन। अनि बाहिरबाट पुरा पानी अथवा आइसले के गर्यो? त्यसलाई घेरेर राखेको थियो।
म के भन्दैछु, आदिमा परमेश्वरले के गर्नुभयो अरे? आकाश अनि पृथ्वीलाई के गर्नुभयो? सृष्टि गर्नुभयो। आमेन। अब कति सृष्टि गर्नुभयो? हाम्रो परमेश्वर कस्तो परमेश्वर? हामीले चाहिँ देखेका कुरोलाई मात्रै विश्वास गर्छौँ, हामीले देखेको कुरोलाई मात्रै बुझ्छौँ, देखेको कुरामा मात्रै हामी रिसर्च गर्छौँ, देखेको कुरामा मात्रै हामीलाई ज्ञान हुन्छ। तर हाम्रो परमेश्वर तपाईँले सोचेको भन्दा बढ्ता हाम्रो परमेश्वर। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वर जति चिन्नु भएको छ, परमेश्वर त्यसमा सीमित हुनुहुन्न। यदि परमेश्वर तपाईँले जान्नु हुँदैछ भने, परमेश्वरलाई तपाईँले चिन्नु हुँदैछ भने, जति चिन्नु हुँदैछ त्यति त्यो परमेश्वर होइन। He is beyond your imagination. तपाईँको सोचभन्दा पनि परे। याद गर्नुहोस्, परमेश्वरको बोली मान्छेको बोली होइन, परमेश्वरको शक्ति मान्छेको शक्ति होइन। हामीले बुझेको जस्तो हाम्रो परमेश्वर होइन, तपाईँले सोचेको भन्दा बढ्ता हुनुहुन्छ उहाँ। यसै कारणले त्यो परमेश्वरको, यदि परमेश्वरलाई त चाहनुहुन्छ, यदि तपाईँले जान्न चाहनुहुन्छ, परमेश्वरको शक्तिलाई जान्न चाहनुहुन्छ भने परमेश्वरको वचनलाई तपाईँले पहिला बुझ्नुपर्छ। मेरो भन्नुको तात्पर्य, तपाईँले परमेश्वरको वचनलाई के गर्नुपर्छ? बुझ्नु। You have to know his word, how powerful it is. परमेश्वरको वचन कति शक्तिशाली छ भनेर तपाईँलाई थाहा हुन्छ। परमेश्वरले आदिमा के गर्नुभयो? आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो। तपाईँ कुन चाहिँ ग्रहमा हुनुहुन्छ? हजुर, कुन चाहिँ अर्को, केलाई के भन्छ ग्रह? कुन चाहिँ ग्रह, कुन चाहिँ प्लानेट हो? पृथ्वी। यो ग्रहको नाम के अरे? पृथ्वी। अनि एउटा पृथ्वी एउटा परिवारमा छ, त्यसलाई के भन्छ? सौरमण्डल भन्छ, सोलर सिस्टम भन्छ। त्यसमा कतिवटा ग्रह छ? हजुर, 9वटा छ। त्यो होइन, त्यो भएन, उयो भयो। बिचमा एउटा के छ? के छ? सूर्य छ। त्यसलाई सौरमण्डल भन्छ, एउटा परिवार हो। अनि हामी त पृथ्वी राम्ररी बुझेका छैनौँ, थाहा छ तपाईँलाई? अनि यो सौरमण्डल चाहिँ एउटा आकाशगङ्गा अथवा मिल्की वे भन्छ। म किन भन्दैछु, परमेश्वरको शक्तिलाई हेर्नुहोस्। तपाईँले थाहा गरेको कुरो मात्रै शक्ति होइन, तपाईँले चिनेको मात्रै होइन, it's beyond. मैले रिसर्च गर्दै थिएँ, मैले हेर्दै थिएँ, हाम्रो जुन सौरमण्डल जुन चाहिँ ग्यालेक्सीमा छ, इङ्ग्लिसमा चाहिँ ग्यालेक्सी भन्छ, यसलाई भन्छ हामी मिल्की वे भन्छ। यसलाई ग्यालेक्सीलाई के भन्छ अरे हाम्रो? आकाशगङ्गा। त्यो आकाशगङ्गामा जति तारा देख्नुहुँदैछ नि, तपाईँले आँखाले देख्ने ताराहरू जुन राति देख्नुहुन्छ नि, त्यो एउटा परिवार हो। यसलाई भन्छ आकाश, भन्नुहोस् त आकाशगङ्गा, मिल्की वे भन्नुहोस् त। यो ग्यालेक्सीलाई चाहिँ मिल्की वे भन्छ। अनि यो मिल्की वेमा कतिवटा तारा थाहा छ? यो मिल्की वेमा यो जुन हामी आँखाले देख्दैछौँ, यहाँसम्म कि टेलिस्कोपले पनि देख्न सक्दैन। त्यसमा कतिवटा छ भन्दाखेरि नि, ल भन्दैमा यहाँ 1 खरब कति अरे? लाखसम्म त सुनेको छ, किनभने लाख त देखेको होला नि तपाईँले। हजुर, 1 खरब कति अरे? हजुर, यहाँ 1 खरबमा कति हुन्छ थाहा छ? 11वटा जिरो हुन्छ। कतिवटा अरे? कतिवटा शून्य थपिन्छ? हजुर, 11वटा। कसले भन्न सक्छ यहाँ कोही छ? एकाइ, दाइ, सैकडा, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, त्यहाँबाट खरब, त्यहाँबाट खरब। याद गर्नुहोस् कति छ थाहा छ नि? यहाँ मैले लेखेको छु है, हाम्रो ग्यालेक्सीमा कतिवटा तारा रहेछ थाहा छ तपाईँलाई? झन्डै झन्डै 2 लाख करोड भनौँ न, 2 खरब कति अरे? 2 खरब, 2 लाख करोड के छ अरे? के छ? ताराहरू छ एउटा परिवारमा। त्यो चाहिँ एउटा परिवार, यसलाई चाहिँ के भन्यो हामीले? मिल्की वे भन्यौँ। एउटा ग्यालेक्सी हो। यस्तो यस्तो ग्यालेक्सी कतिवटा थाहा छ तपाईँलाई? खालि।
साइन्टिस्टले अनुमान मात्रै लगाएको कति छ भन्दाखेरि नि त्यो ग्यालेक्सी नि 2 खरब। कति अरे? त्यस्तो त्यस्तो ग्यालेक्सी कति छ अरे? कति? 2 खरब। अब अर्को शब्दमा भन्नु भने 20,000 बिलियन इङ्ग्लिसमा। याद गर्नुहोस्, 2 खरब यस्तो त्यस्तो ग्यालेक्सी छ भने कस्तो होला? मेरो भन्नको तात्पर्य ती सब तारा बनाउने परमेश्वर कस्तो होला? अनि ती सब बनाउने को हुनुहुन्छ? हाम्रो परमेश्वर। हामी ती सब बनाउने कसको परमेश्वर? अझ नजदिक जानुहोस्, मेरो परमेश्वर भन्नुहोस् न। ती सब बनाउने को हुनुहुन्छ? मेरो परमेश्वर। भनेपछि ती सब बनाउने ताकत कसले राख्दछ? याद गर्नुहोस्, भनेपछि हाम्रो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ। उहाँको वचनले के गर्न सक्दैन, उहाँले बोल्नुहुन्छ अनि त्यो के हुन्छ? पुरा हुन्छ। फेरि He spoke and it happened. उहाँले बोल्नुभयो, के भयो? पुरा भयो। भने हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वरले के गर्नुहुन्छ अरे? सृष्टि गर्नुभयो। परमेश्वरको वचनले के गर्छ अरे? सृष्टि गर्छ। दोस्रो, परमेश्वरको वचन रित्तो फर्किँदैन। Never return empty. कहिले पनि परमेश्वरको वचन रित्तो चाहिँ फर्किँदैन। जुन वचन मैले बोल्दैछु यो वचनले अवश्य फल ल्याउँछ। परमेश्वरको वचन कहिले पनि रित्तै फर्किँदैन। तपाईँले यदि सुसमाचार सुनाउनुहुन्छ, तपाईँले गवाई दिनुहुन्छ, तपाईँले कसैलाई परमेश्वरको वचन दिनुहुन्छ भने त्यो वचन त्यसो फर्किँदैन। किन फर्किँदैन? किनभने त्यो परमेश्वरको वचन हो। म यहाँ बोल्दैछु, यहाँ मैले मेरो वचन बोलेको होइन, मैले परमेश्वरको वचन बोल्दैछु। यदि परमेश्वरको वचन भएको हुनाले परमेश्वरको वचन त्यसै खाली आउँदैन अरे। त्यो वचन फर्किन्छ, त्यो फल लिएर फर्किन्छ। आमेन। यशैया 55:11 भन्छ, आइजा च्याप्टर 55 verse 11 ले यस्तो भन्छ, मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। आमेन। मेरो मुखबाट निस्केको वचन पनि त्यस्तै हुनेछ, त्यो म कहाँ रित्तो फर्किँदैन। कसले भन्नुहुन्छ? मान्छेले? परमेश्वरले भन्नु, म कहाँ त्यो रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पुरा गर्नेछ, अनि जुन कुराको निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। जुन कुरोको निम्ति मैले बोलेको छु त्यो पुरा हुन्छ। आमेन। जुन कुरोको निम्ति मैले बोलेको छु त्यो के हुन्छ अरे? पुरा भएर सफल भएर फर्किन्छ अरे। यहाँ परमेश्वरले दावा गर्नुहुँदैछ भनेपछि हरेक परमेश्वरको वचनले चाहिँ के गर्छ? काम गर्छ। त्यसै रित्तो फर्किँदैन। याद गर्नुहोस्, जुन परमेश्वर तपाईँले विश्वास गर्नुहुँदैछ त्यो परमेश्वर कति शक्तिशाली हुन्छ, कसरी थाहा हुन्छ? परमेश्वरको वचनले थाहा गराउँछ तपाईँलाई। परमेश्वरको वचन कति शक्तिशाली, उहाँको वचन कहिले पनि रित्तो फर्किँदैन, त्यो सफल भएर फर्किन्छ। त्यसले काम गरेर मात्रै त्यो फर्किन्छ अरे। आमेन, हालेलुया, Praise the Lord. अर्को, परमेश्वरको वचनले चाहिँ हामीलाई पाप गर्नदेखि बचाउँछ। परमेश्वरको वचनले के गर्छ अरे तपाईँलाई? पाप गर्नदेखि तपाईँलाई बचाउँछ। यदि परमेश्वरको वचन छैन भने नि त्यो व्यक्तिलाई पाप गर्न केही जस्तो लाग्दैन, किन उसको निम्ति वचनै छैन। आज अन्य जातिको निम्ति कुनै प्रकारको रुल तपाईँले बाइबल उनीहरूमाथि लागू गर्न सक्नुहुन्न, तर बाइबलको वचन तपाईँमाथि लागू हुन्छ। किन उनीहरूलाई परमेश्वरको वचन थाहा छैन, तर तपाईँलाई परमेश्वरको वचन थाहा छ। अब हामीले पाप गर्नु हुँदैन, किनभने परमेश्वरले हामीलाई पाप गर्न दिँदैन। परमेश्वरको वचनले हामीलाई पाप गर्न कहिले पनि एन्करेज गर्दैन, उत्साहित गर्दैन, कहिले पनि प्रमोट गर्दैन, पाप गर भन्दैन। भजन सङ्ग्रह 119:11 भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। आमेन। दाउदले भन्छ, मैले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले हृदयमा के गरेको छु? लुकाइराखेको छु। आज प्रब्लम कहाँ छ? समस्या कहाँ छ? किनभने मानिसहरूको आज विश्वासीको हृदयमा परमेश्वरको वचन छैन। तर दाउदले भन्छ, मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाएर राखेको छु। किन? तपाईँको विरुद्धमा के नगरौँ भनेर, पाप नगरौँ भनेर। यदि तपाईँको हृदयमा परमेश्वरको वचन छ, तपाईँको जीवनमा परमेश्वरको वचन छ भने तपाईँबाट पाप हुँदैन, तपाईँलाई पाप गर्न मन लाग्दैन। यदि पाप गरौँ गरौँ लाग्छ भने पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई रोक्नुहुन्छ। यसै कारणले गर्दा परमेश्वरको वचनले तपाईँलाई पाप गर्नदेखि के गर्छ अरे? रोक्दछ। यसै कारणले दाउदले भन्छ, तपाईँको वचनलाई मैले हृदयमा साँची राखेको छु, तपाईँको वचनलाई मैले हृदयमा लुकाइराखेको छु। प्रिय मण्डली, तपाईँले परमेश्वरको वचनलाई चाहिँ हृदयमा लुकाइराख्नुहोस्, परमेश्वरको वचनलाई पढ्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई याद गर्नुहोस्, परमेश्वरको वचनलाई पालन गर्नुहोस्, परमेश्वरको वचनलाई हृदयमा लुकाइराख्नुहोस्। आमेन। जरुरत पर्दाखेरि त्यो परमेश्वरको वचन निस्किन्छ। जरुरत पर्दाखेरि परमेश्वरको वचनले तपाईँलाई काम दिन्छ प्रियहरू। यसै कारणले गर्दा परमेश्वरको वचनलाई तपाईँले हृदयमा लुकाइराख्नुपर्छ, किनभने त्यसले तपाईँलाई पाप गर्न दिँदैन। किन तपाईँलाई वचन थाहा छ नि त, तपाईँले पाप गर्न चाहनुहुँदैछ भने परमेश्वरको वचन भित्रबाट बोल्छ, होइन तैँले पाप गर्नु हुँदैन, तपाईँलाई थाहा भएर। यसै कारणले परमेश्वरको वचनमा कति शक्ति रहेछ हेर्नुहोस् त। तपाईँलाई पाप गर्नदेखि पनि परमेश्वरको वचनले के गर्दैछ? रोक्दैछ। हालेलुया। परमेश्वरको वचनले तपाईँलाई हर्ष अनि आनन्द दिन्छ अरे। आमेन। परमेश्वरको वचनले तपाईँलाई के दिन्छ अरे? आनन्द। परमेश्वरको वचन तपाईँलाई हर्षित तुल्याउँछ। यर्मिया 15:16 भन्छ, तपाईँका वचनहरू फेला पारे र मैले तिनलाई खाएँ, अनि तपाईँका वचनहरू मेरो निम्ति हर्ष र मेरो हृदयको आनन्द भए, किनकि हे परमप्रभु, सेनाहरूका परमप्रभु, सेनाहरूका परमेश्वर, म तपाईँको नामले कहलाएको छु। यहाँ यर्मियाले के भन्दछ? तपाईँको वचनहरू मैले के गरेँ? फेला पारेँ। तपाईँको वचनलाई मैले के गरेँ? फेला पारेँ। आज कतिजना विश्वासीहरूले परमेश्वरको वचनलाई सुन्न चाहन्छ? परमेश्वरको वचन कतिजनाले के गर्न चाहन्छ? त्यसलाई के गर्न चाहन्छ? फेला पार्न चाहन्छ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के रहन्छ अरे? जीवित रहन्छ। Man shall not live by bread alone, but live by every word that proceeded from the mouth of God. परमेश्वरको मुखबाट निस्केको वचनले त्यो व्यक्ति जीवित रहन्छ अरे। हालेलुया। यसै कारण परमेश्वरको वचनलाई बुझ्नुहोस्। परमेश्वरलाई तपाईँ जान्न चाहनुहुन्छ भने, परमेश्वरको शक्तिलाई जान्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनको शक्तिलाई पहिला बुझ्नुपर्छ। परमेश्वरको वचनले भन्छ, तपाईँको वचनहरू मैले के गरेँ? फेला पारेँ र मैले तिनलाई खाएँ अरे। के गर्नुपर्छ तपाईँले? परमेश्वरको वचनलाई के गर्नुपर्छ? खानुपर्छ। हालेलुया। किनभने तपाईँको वचन मेरो निम्ति के अरे? हर्ष। Your word becomes to me a joy and the delight of my heart. मेरो हृदयको निम्ति के अरे? आनन्द अरे। अनि यसले हर्ष, तपाईँलाई हर्ष तुल्याउँछ प्रियहरू। यसै कारण यो तपाईँले याद गर्नुहोस्। आमेन। परमेश्वरको वचनले तपाईँलाई के दिन्छ थाहा छ? स्वाद दिन्छ। हजुर, हामी सबैजना हैदराबादमा बस्छौँ। हैदराबादमा मिठो मिठो खाना पाउँछ, अघि स्वादिलो खाना पाउँछ। हामी यो होटल त्यो होटल हामी टेस्ट गरिन्छौँ। आमाले खाना बनाउँछन्, श्रीमतीले खाना बनाउँछन्, त्यो खाना यो पनि मिठो लाग्छ, त्यो पनि मिठो लाग्छ। हाम्रो जिब्रो नै स्वादिलो जिब्रो भएको छ। हामीलाई मिठो मात्रै मनपर्छ, हजुर, स्वादिलो मात्रै मनपर्छ हामीलाई। अघि खाना मिठो मनपर्छ हामीलाई। यहाँ तपाईँलाई थाहा छ परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचन के छ? त्यसले स्वाद दिन्छ अरे। भजन सङ्ग्रह 119:103 भन्छ, तपाईँका वचनहरू मेरो स्वादको निम्ति कति गुलिया छन् अरे। तपाईँले कहिले महसुस गर्नुभएको छ? कहिले तपाईँले थाहा गर्नुभएको छ परमेश्वरको वचनमा स्वाद हुन्छ? भनेपछि यो मर्मलाई, यो रहस्यलाई चाहिँ हामीले बुझ्नुपर्छ। दाउदले यो कुरा बुझेको थियो कि परमेश्वरको वचनले चाहिँ हामीलाई स्वाद दिन्छ। यहाँ भन्दैछ, तपाईँको वचनले मेरा स्वादको निम्ति कति गुलिया छन् अरे। तपाईँलाई वचन गुलियो लाग्छ कि बोरिङ लाग्छ? वचन सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? यहाँ त दाउदले भन्छ तपाईँको वचन त यति गुलियो छ। अर्को जग्गामा भन्छ तपाईँको वचन यति किम्ती छ अरे, के अरे त्यो निखुरिएको सुनभन्दा पनि के छ अरे? मूल्यवान। भनेपछि तपाईँको अगाडि 10 तोला सुन ल्याइदियो भने अनि यता वचन तपाईँको अगाडि राख्यो भने कसलाई चुन्नुहुन्छ भने के कसलाई चुन्ने तपाईँ? हजुर, 10 तोला सुनलाई होइन, सुनभन्दा पनि के अरे मूल्यवान, बहुमूल्य छ अरे। The precious than the gold. यदि वचन सुनभन्दा पनि निखुर छ भने तपाईँले भने राम्रो छ भने कसलाई चुन्नुहुन्छ? भनेपछि भोजन एकपट्टि राखिएको छ, एकपट्टि के राखिएको छ? खाना राखिएको, भने वचन राखिएको छ, कसलाई चुन्नुहुन्छ? कुन चाहिँ स्वादिलो छ तपाईँलाई? यहाँ दाउदले भन्छ तपाईँको वचन यति स्वादिलो छ, यसको वचनले सुन्दाखेरि तपाईँ स्वाद आउनुपर्छ तपाईँलाई, वाह वचन खानुपर्छ भनेको नि। याद गर्नुहोस्, हामीले यो रहस्यलाई बुझेको छैनौँ हामी। यति चाहिँ थाहा छ क्रिस्चियनहरूलाई चर्च जानुपर्छ, रुटिन हो, हर सन्डे चाहिँ जानै पर्छ, नेपालमा हो भने स्याटरडे जानै पर्छ, सुनेर आउनुपर्छ। त्यो होइन, त्यो वचनले तपाईँको जीवनमा भोजनको काम गर्छ। हालेलुया। स्वादको निम्ति कति गुलिया छन्, हो मेरो मुखका निम्ति मभन्दा पनि गुलियो अरे। Sweeter than the honeycomb. महको छत्ताबाट निक्लेको, महको चाकाबाट निक्लेको महभन्दा पनि मिठो के? परमेश्वरको वचन। के तपाईँले कहिले महसुस गर्नुहुँदैछ? परमेश्वरको वचनलाई तपाईँले यति अनुभव गर्नुभएको छ, यति तपाईँले महत्त्व दिनुभएको छ। तपाईँले महत्त्व दिनुपर्छ। खानाभन्दा पनि मिठो, खानाभन्दा पनि प्रभावशाली, अघि त्यो चाकाको महभन्दा पनि के अरे त्यसलाई के भन्छ? गुलियो भन्छ। परमेश्वरको वचनले निको पार्छ। अर्को के अरे? The word of God will heal you. परमेश्वरको वचनले हामीलाई के पार्छ अरे? निको पार्छ। भजन सङ्ग्रह 107:20 भन्छ, उहाँले आफ्नो वचन पठाउनु भयो, तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई तिनीहरूको विनाशबाट छुटाउनु भयो। परमेश्वर आफ्नो वचनलाई पठाउनु भयो अनि के गर्नुभयो? निको पार्नुभयो। हालेलुया। God sent his word and healed them all. Matthew 9:9 भन्छ, when he saw the multitude, he had compassion and he healed them all. परमेश्वरले यीशुले चाहिँ यीशुले भिडलाई हेर्नुभयो अनि he saw that sheep without a shepherd. बिना भेडाको भनौँ न, बिना गोठालोको भेडाहरू तितर बितर भएका देखे। अनि यीशुले उनीहरूमाथि दया खानुभयो, तरस खानुभयो, दया गर्नुभयो अनि उनीहरू सबैलाई के गर्नुभयो? निको पार्नुभयो। आमेन। हाम्रो परमेश्वर निको पार्ने परमेश्वर। हाम्रो परमेश्वर कुन परमेश्वर अरे भन्नुहोस् त? निको पार्ने परमेश्वर। अब God who healeth. प्रस्थान 15:26 के भन्छ? I am the Lord who healeth thee. म तिमीहरूको निको पार्ने परमेश्वर हुँ। हालेलुया। हाम्रो परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। भजन 103:3 के भन्छ? हाम्रो अधर्मलाई क्षमा गर्ने अनि हाम्रो रोगलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। So our God, परमेश्वरको वचनले के गर्छ अरे? निको पार्छ। जब परमेश्वरको वचन तपाईँले पठाउनुहुन्छ नि, त्यो एउटा सुबेदारको छोरा बिमारी हुँदा के गर्नुभयो? अर्को जग्गामा सुबेदारको नोकर बिमारी हुँदा के गर्नुभयो? यीशुले शब्दलाई पठाउनु भयो। अनि त्यो सुबेदारले सोद्धाखेरि, गएर सोद्धाखेरि कहिले निको भयो भन्दाखेरि यति बजी। त्यति बेला चाहिँ यीशुले वचन बोलेका थिए। So word of God has the power. परमेश्वरको वचनमा के छ अरे? शक्ति छ। आमेन। उहाँले के गर्नुहुन्छ अरे? निको पार्नुहुन्छ। आमेन। मैले भने फेरि अघि नै भन्दै थिएँ मैले, परमेश्वरको वचन चाहिँ जीवित राख्ने भोजन हो। जसरी भोजनले तपाईँलाई जीवित राख्छ नि, त्यसरी नै परमेश्वरको वचनले तपाईँलाई के गर्छ अरे? जीवित राख्छ। तपाईँको निम्ति त्यो भोजन हो। जब शैतानसँग यीशुको मुठभेड भयो, शैतानले जब यीशुलाई परीक्षा गरे, के भने शैतानले? तपाईँ परमेश्वर, if you son of God, turn this stone into bread and eat it. यदि साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। यीशुले के भन्नुभयो? मत्ती 4:4 परमेश्वरको वचन। तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, it is written, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ अरे। Man shall not live by bread alone, but live by every word that proceeded from the mouth of God.
मानिस रोटीले मात्र होइन, विश्वासीहरू रोटीले मात्र होइन, तर आज हामी परमेश्वरको वचनले बाँच्नुपर्छ। हालेलुया। किन परमेश्वरको वचन चाहिँ भोजन हो, जो शरीरको निम्ति शारीरिक भोजन हो, रोटी, बिरयानी, हलुवा, पुरी। त्यसरी नै तपाईँको आत्माको निम्ति चाहिँ परमेश्वरको वचन चाहिँ के अरे भोजन हो। हालेलुया। यसै कारणले गर्दा शरीर मात्र हष्टपुष्ट होइन, तपाईँको आत्मिक जीवन हष्टपुष्ट हुनुपर्छ। हालेलुया। आज किन आज मानिसहरू कमजोर भएर गइराखेको छ? आत्मिक जीवन, why they are physical, spiritually they are weak? किन आत्मिक रूपमा उनीहरू कमजोर छ थाहा छ तपाईँलाई? किनभने परमेश्वरको वचन उनीहरूको जीवन काम गरेको छैन। उनीहरूले भोजन ग्रहण गरेको जस्तो ग्रहण गर्नुहोस्। मैले वचन बोल्दैछु, तपाईँले भोजन ग्रहण गर्नुहोस्, यसले भोजनको काम गर्दैछ। वचनले तपाईँलाई हष्टपुष्ट बनाउँछ, ताकत दिन्छ। खाना त्यसै खाँदैनौँ हामी, भुँडी भर्नुको लागि मात्रै खाना खाँदैनौँ हामी। जब खाना खान्छौँ नि, त्यसले तपाईँलाई के दिन्छ? ताकत, ऊर्जा दिन्छ, शक्ति दिन्छ। बिमारीदेखि लड्नदेखि तपाईँलाई के गर्छ? त्यसले ताकत दिन्छ तपाईँलाई। याद गर्नुहोस्। यसै कारणले परमेश्वरको वचनले चाहिँ वचन, परमेश्वरको वचन के अरे? भोजन हो। म छिटो छिटो सक्दैछु। परमेश्वरको वचनले तपाईँलाई शुद्ध पार्छ। के पार्छ अरे? The word of God will clean you, cleanse you. यूहन्ना 15:3 भन्छ, मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ। Already you are clean because of the word that I have spoken to you. यीशुले भन्नुभयो, मैले बोलेको वचनद्वारा तिमीहरू के भएको छौ? शुद्ध भएका छौ। You are clean because of my word. यीशुको वचनले हामीलाई के गर्छ? शुद्ध पार्छ। आमेन, हालेलुया। परमेश्वरको वचनले हामीलाई के गर्छ? शुद्ध पार्छ। अशुद्ध भएर तपाईँलाई शुद्ध बनाउँछ तपाईँलाई। जसरी यीशुको रगतले हामीलाई शुद्ध पार्छ, त्यसरी परमेश्वरको वचनले पनि तपाईँलाई क्लिन्स गर्छ। Word of God will clean you, cleanse you. तपाईँको परमेश्वरको वचनले तपाईँलाई के गर्छ? शुद्ध पार्छ। हालेलुया। बुझ्नुहुँदैछ? यसै कारण यो वचनलाई काम गर्न दिनुहोस्। आज हामीले परमेश्वरको वचनलाई काम गर्न दिएका छैनौँ। परमेश्वरको वचन कहिले पनि बित्ने छैन। परमेश्वरको वचन अनन्त वचन हो, सधैँभरि रहने, सदा सर्वदा रहिरहने वचन हो। मत्ती 24:35 के भन्छ? मत्ती 24:35 भन्छ, आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। Heaven and earth will pass away, but my words will never pass away. यीशुले भन्नुभयो, के अरे आकाश र पृथ्वी टलेर जानेछ अरे, बितेर जानेछ। यो आकाश अनि पृथ्वी पनि एक दिन सायद नष्ट होला, तर मेरो वचन कहिले पनि नष्ट हुँदैन। मेरो वचन कहिले पनि बितेर जाँदैन। मेरो वचन कहिले पनि अपुरो हुँदैन। याद गर्नुहोस्, परमेश्वरको वचनमा यति शक्ति छ भने सदा, His word is eternal. उहाँको वचन सदा सर्वदाको निम्ति हो। हालेलुया, प्रेज the Lord. यसै कारणले मेरोमा समय कम भएको हुनाले म तपाईँलाई छिटो छिटो बोल्दैछु। अब दुईटा पोइन्ट बोलेर म समाप्त गर्दैछु। परमेश्वरको वचनले विश्वास ल्याउँछ। अर्को चाहिँ के अरे? Word of God breathe faith. रोमी 10:17 के भन्छ? यसकारण विश्वास सुनाइबाट आउँछ। सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। के आउँछ अरे? वचनले के ल्याउँदो रहेछ त? विश्वास ल्याउँदैछ। जति तपाईँले वचन सुन्नुहोस् न, बोर लाग्दै पनि सुन्नुहोस्, निन्द्रा लाग्दै पनि सुन्नुहोस्, अल्छी लाग्दै पनि सुन्नुहोस्, तर सुन्नुहोस्, किनभने त्यो वचनले विश्वास ल्याउँदैछ। परमेश्वरको वचन कहिले पनि खाली जाँदैन। परमेश्वरको वचनले के ल्याउँछ अरे? हजुर, विश्वास ल्याउँछ। Faith cometh by hearing and hearing cometh from the word of God. विश्वास सुनाइबाट आउँछ, तपाईँले सुन्नुपर्छ। सुनाइबाट कहाँबाट आउँछ? ख्रीष्टको वचन, परमेश्वरको वचनबाट आउँछ। भने विश्वास कहाँबाट आउँदैछ? जति सुन्यो त्यति नै विश्वास आउँछ। आज तपाईँ यसै कारण बेसीभन्दा बेसी, बेसीभन्दा बेसी तपाईँ सङ्गति जानुपर्छ। बेसीभन्दा बेसी तपाईँले वचनलाई सुन्नुपर्छ। More you hear the word, more you are increasing in faith. त्यति नै तपाईँ विश्वासमा बढ्नु हुँदैछ। तपाईँलाई थाहा कसरी विश्वासले काम गर्दैछ याद गर्नुहोस्। अरू कुनै कुरोले विश्वास बढ्ने कुनै पनि माध्यम छैन। There is no medium to increase your faith. यदि विश्वास बढाउन चाहनुहुन्छ भने के गर्नुहोस्? के गर्नुहोस्? वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्। गाउनु राम्रो हो, बाइबलमा कहिले पनि लेखेको छैन गाएर विश्वास बढ्छ। आराधना गर्न राम्रो हो, आराधनाले कहिले पनि विश्वास बढाउँदैन। प्रार्थना गर्नु राम्रो हो, प्रार्थनाले विश्वास बढाउँदैन। सबको आफ्नो आफ्नो कार्य छ। विश्वास बढाउने एउटै मात्रै छ, त्यो चाहिँ के हो? परमेश्वरको वचन। हामीले गाउनुपर्छ, बजाउनुपर्छ, आराधना गर्नुपर्छ, फास्टिङ राख्नुपर्छ, प्रार्थना गर्नुपर्छ। तर याद गर्नुहोस्, विश्वास बढाउन चाहनुहुन्छ भने बेसीभन्दा बेसी परमेश्वर, जसले परमेश्वरको वचन सुन्छ बेसी, त्यसको विश्वास त्यति नै बढ्छ। तपाईँले सुन्नु न त विश्वास बढ्दैन। Who is the loser? कसको हानि हुँदैछ? तपाईँको हानि हुँदैछ। यसै कारण बेसीभन्दा वचन सुन्नुहोस्, अल्छी नमान्नुहोस्, कान्छा नबन्नुहोस्। कसैको पनि यो समयमा कसैको पनि समय छैन अहिले। All are busy, all are busy with earnings. कमाउनुमा सबै बिजी छन्, तर कमाएर के हुन्छ? याद गर्नुहोस्, याद गर्नुहोस्, पैसा पनि जरुरत छ, परिवार पनि जरुरत छ, खाना पनि जरुरत छ, लुगा पनि जरुरत छ, घर पनि जरुरत छ। तर यीशुले भन्नुभयो the most important thing, जुन भाग चाहिँ कसले चुनेको छ? मरियमले चुनेको छ। मरियम चाहिँ यीशुको चरणमा बसेर वचन सुनिरहेकी थिए। मार्था मार्था, तिमी धेरै विषयको विषयमा चिन्ता गर्छौ, तर जुन भाग मरियमले चुनेको छ त्यो कसैले पनि उसबाट खोस्न सक्दैन। यसै कारणले प्रियहरू, तपाईँले परमेश्वरको वचनलाई बेसीभन्दा बेसी सुन्नुहोस्। किन परमेश्वरको वचन किन आउँछ? विश्वास ल्याउँदैछ। परमेश्वरको वचनको शक्ति हेर्नुहोस् त। अनि परमेश्वरको वचन चाहिँ जिउँदो र प्रभावशाली हो। Word of God is living and powerful. परमेश्वरको वचन, तपाईँ जिउँदो हुनुहुन्छ होइन? जिउँदोको लक्षण के हो? हजुर, सुत्दा पनि तपाईँ सुत्दाखेरि के तपाईँ सास निस्किन जान्छ? When you are sleeping, you still are breathing. सुत्दा पनि तपाईँ सास लिइरहेको, you are breathing, still you are breathing, though you are sleeping. तपाईँले 24 घन्टा तपाईँले ब्रिदिङ गर्नुहुन्छ, तपाईँले सास लिनुहुन्छ, किन तपाईँ जीवित हुनुहुन्छ। त्यसरी नै त जस्तो तपाईँ जीवित हुनुहुन्छ, परमेश्वरको वचन पनि जीवित छ। आमेन। परमेश्वरको वचन प्रभावशाली छ, प्रबल छ भनेर लेखेको छ। हिब्रू 4:12 भन्छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुईधारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले आत्मालाई जोर्नी जोर्नी र हृदयका विचार र मनसाईहरू खुट्याउने हुन्छ अरे। For the word of God is living and active, sharper than the two-edged sword, piercing the division of the soul and the spirit, of joint and marrow, and discerning the thoughts and intention of the heart. परमेश्वरको वचन जिउँदो अनि के छ अरे? प्रबल छ अरे। आमेन। यसले जोर्नी जोर्नी, हड्डी हड्डीलाई के गर्छ अरे? के गर्छ? मासी मासीलाई के गर्छ अरे? मैले यस्तो कुनै तरवार देखेको छु, यस्तो कुनै छुरी देखेको छुइनँ। तर परमेश्वरको वचन यति प्रभावशाली छ, यति प्रबल छ अरे। यसलाई त्यो वचनलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्, तपाईँको परिवारमा काम गर्न दिनुहोस्, तपाईँको नानीहरूमाथि काम गर्न दिनुहोस्, तपाईँको मण्डलीमा काम गर्न दिनुहोस्। बेसीभन्दा बेसी महत्त्व तपाईँले परमेश्वरको वचनलाई दिनुपर्छ। याद गर्नुहोस्, यसै कारण सङ्गति गर्दाखेरि बेसीभन्दा बेसी वचन सुन्नुपर्छ। गाना गाउनुहोस् राम्रो, तर गानालाई लिमिट राख्नुहोस्। आराधना गर्नुहोस्, त्यसको लिमिट राख्नुहोस्। बेसीभन्दा बेसी समय परमेश्वरको वचनलाई दिनुहोस्। यदि आराधना गर्न कुनै दिन स्पेसल राख्नुहोस् न, नाच्नुहोस्, दिन रात नाच्नुहोस् तपाईँ आएर, त्यो समय छ एउटा। तर परमेश्वरको वचन सुन्ने आइतबारको दिन कुनै पनि सङ्गति हुँदाखेरि परमेश्वरको वचनलाई विशेष के दिनुहोस्, महत्त्व दिनुहोस्। किन परमेश्वरको वचन कस्तो छ भन्ने कुरो मैले परमेश्वरको वचन बोल्दाखेरि पुरा भएको छ। आमेन। उहाँले जे बोल्नुहुन्छ त्यो त्यसो फर्किँदैन। धेरै पोइन्टहरू मैले भने। हालेलुया। यसै कारण आज यही प्रब्लम छ, आज मण्डली मण्डलीमा प्रब्लम यही छ, परमेश्वरको वचनलाई काम गर्न दिएको छैन। यसै कारण हाम्रो जीवनमा उद्धार भएको छैन, हाम्रो जीवनमा सुधार भएको छैन, हामी जस्तो म्याच्युरिटी आउनुपर्ने भएको छैन। समय अनुसार तिमीहरू के हुनु, बालक होइन शिक्षक हुनुपर्ने हो। आज हामी यति पुरानो भइसकेका छौँ, कतिजना नयाँ हुनुहुन्छ, ठिकै छ। समय अनुसार तपाईँको बढोती हुनुपर्छ, तपाईँको जीवनमा सुधार आउनुपर्छ। त्यो चाहिँ कसले ल्याउँछ? तपाईँको जीवनमा वचनले ल्याउँछ।
हालेलुया। र बेसी समय लिन नचाहँदै म आजको वचन यहाँ राख्छु। धन्यवाद, तपाईँले मलाई मौका दिनुभयो। अनि मण्डलीबाट